पत्रकार साथीहरू, सम्पूर्ण चाहिँ सञ्चारकर्मी साथीहरू र सञ्चार माध्यमबाट यो हाम्रै पर्व भएको हुनाले, राष्ट्रिय पर्व भएको हुनाले यो महोत्सवलाई प्रचार प्रसारबाट चाहिँ साथ सहयोग गरिदिनको निम्ति मेरो तर्फबाट, हाम्रो तर्फबाट, तमुदी नेपालको तर्फबाट यहाँहरूलाई चाहिँ यो अनुरोधको निम्ति पनि आज यो पहिलो पत्रकार सम्मेलन चाहिँ आयोजना गरेको कुरा, भेटघाट आयोजना गरिएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कति गर्न सक्छौँ भन्ने हो। हुन त त्यो चाहिँ गफ दिने हो भने पछाडि सुन्ने थपिँदा नि सकिन्थ्यो होइन, तर व्यवहारिकतामा चाहिँ यति चाहिँ पुग्छ भन्ने चाहिँ हामी एकदम व्यवहारिक कुरा गरेका छौँ। र अब यही बेलामा अब लेकसाइडतिर नयाँ वर्षको सडक महोत्सव पनि के के हुन्छ होइन, त्यो सन्दर्भमा त त्यताको चाहिँ स्थापित भइसकेको एउटा चाहिँ महोत्सव पनि छ। र यो हामी पहिलोपटक गरेको हुनाले यसलाई यो तमु ल्होछार महोत्सवलाई स्थापित गर्नको निम्ति, व्यवस्थित गर्नको निम्ति यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा हामी धेरै यो चाहिँ फुलबुट्टा भर्ने धेरै चाहिँ भन्दा पनि व्यवहारिक कुरालाई चाहिँ हामीले समावेश गर्न खोजेका छौँ। र यहाँ खेलकुदमा अलिक बढी रमाउन खोजियो कि सांस्कृतिक सम्पदा भन्न पनि भन्नुभएको छ। हामीले खेलकुद जम्मा दुईवटा राखेका छौँ सर होइन, भलिबल र खेलो। यो भलिबल राष्ट्रिय खेल हो, सबैले चाहिँ सबैको चाहना, सबैले बुझ्ने, गाउँघरमा पनि सबैले देखि खेल्दै आएको, सबैले बुझेको खेल, सबैको आकर्षण खेल पनि भयो, राष्ट्रिय खेल पनि भयो। अर्को खेलो भनेको गुरुङहरूको इतिहास परम्परादेखि खेलै हानेर चाहिँ हिजो गुरुङ बन्ने होइन, गाउँको चाहिँ अगुवा बन्ने त्यो खालको परम्परा हुनाले परम्परागत खेल यस्तै दुईवटा राखिएको छ। अब हाम्रो सांस्कृतिक सम्पदाहरू संरक्षणको लागि हामीले लोपोन्मुख हाम्रो चाहिँ संस्कृतिहरू पनि प्रस्तुत गर्छौँ, विशेष प्रस्तुतिहरू कति चाहिँ अब प्रतियोगितामा समावेश गरेका छौँ, कति चाहिँ लोपोन्मुख चाहिँ संस्कृतिहरूलाई हामी जुन जुन गाउँमा जुन जुन समाजमा छन् उहाँहरूलाई चाहिँ अनुरोध गरेर पनि त्यो प्रस्तुति गर्छौँ। यो मेला महोत्सवले हाम्रो संस्कृतिको सम्वर्धन गर्ने त्यो खालको एउटा चाहिँ प्रयास पनि हाम्रो रहन्छ। र यो महोत्सवलाई भव्य बनाउनको निम्ति, सफल बनाउनको निम्ति हाम्रो चाहिँ 26वटा चाहिँ विभिन्न उपसमितिहरू बनाएर दिएका छौँ आन्तरिक रूपमा। र आजदेखिबाट मात्रै हामी सार्वजनिक रूपबाट यहाँहरू मार्फत चाहिँ यो चाहिँ सार्वजनिक गरेका छौँ। र अवश्य पनि यो महोत्सव हामी सबैको महोत्सव हुन्छ भन्ने त्यो अपेक्षा फेरि पनि गरेका छौँ। र यो ल्होछार समाजभित्र, तमुदीभित्र, संस्थाको चाहिँ परिसरभित्र आफू आफू रमाउने चाहिँ र नाचगान गरेर खाएर पिएर मनाउने पर्व मात्रै होइन भन्ने कुरालाई पनि हामी चाहिँ अलि सबै खुलेर सबैले चाहिँ सद्भाव बाँच्ने चाहिँ पर्वको रूपबाट हो भन्ने कुरा पनि हामीले चाहिँ मनन गर्नुपर्छ। र सबै समुदाय, सबै चाहिँ दाजुभाइ तथा दिदीबहिनीलाई।
पोखराको पुरानो टुँडिखेलमा चाहिँ तमुदी नेपालद्वारा आयोजना गरेको यो प्रथम तमु महोत्सवको आज पत्रकार सम्मेलनको अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू, त्यसरी काशी जिल्लाको अध्यक्षज्यू, आमा समूहको अध्यक्ष, युवा समितिको अध्यक्ष लगायत सम्पूर्ण तमुदीको पदाधिकारीहरू र पत्रकार साथीहरू सबैलाई नमस्कार। र केन्द्रलाई निम्तो दिएको छौँ। बागलुङतिर पनि फोन घुमाएको छ, किन बागलुङ पर्वततिर नै वडा स्तरीय विभिन्न गेमहरू चलिरहेको छ। तर 5 टिम चाहिँ विभिन्न क्लबहरूको अब जुनै एबिसिडी 5वटा टिम चाहिँ हामीले अब छनौट गर्छौँ भनौँ न, आमन्त्रित गरेको छौँ। र उहाँहरू आइसकेपछि उहाँहरूको नेम लिस्टहरू पाइसकेपछि एउटा गुणस्तरीय गेम चाहिँ खेलाउने चाहिँ हामीले लिएको चाहिँ छौँ। 5वटा टिम चाहिँ हामीले लगभग लगभग फोनहरू घुमाइसकेको छ। यो अझै पनि हामी 8 गतेसम्म त बाँकी रहन्छ र यस्तै खालको चाहिँ टिमहरू चाहिँ समावेश भएर खेल्नेछ है। ल धन्यवाद। सम्बन्धित केही कुराहरू आएको हुनाले म यो जानकारी गराउन चाहन्छु। र सर्वप्रथम त तमुदीको चाहिँ सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। मलाई एउटा विश्वास गरेर एउटा भलिबल, नेपालको राष्ट्रिय खेल भलिबल प्रतियोगिताको चाहिँ एउटा जिम्मेवार सुम्पिदिनु भएको छ। त्यो जिम्मेवार मैले सकि नसकी निभाउने कोसिस चाहिँ गरिराखेको छु। अब हामी सुरु भइसकेको छ र त ल्होछार लेले आसीमाला तमुदी नेपालद्वारा आयोजित तमु ल्होछार महोत्सव 2082 आमन्त्रित पुरुष भलिबल प्रतियोगिता। आमन्त्रित पुरुष भलिबल प्रतियोगिता चाहिँ अघि नै अध्यक्षज्यूले नै भनिसक्नु भएको छ। 10 गतेबाट एनबिए कप चाहिँ काठमाडौँमा हुँदैछ र राष्ट्रिय खेलाडीहरूको चाहिँ काठमाडौँमै रहनेछ। र हामीले पोखरा पछिल्लो समय भलिबलको हबको रूपमा, स्पोर्टको हबको रूपमा नै हेर्ने गर्छ। त्यसमा भलिबल एकदमै लोकप्रियता छ, पोखरा मात्रै नभएर नेपालको विभिन्न ठाउँहरूमा। र अहिले यो ल्होछार कार्यक्रम भइरहँदाखेरि भलिबललाई पनि एउटा चाहिँ ल्होछारको एउटा आकर्षण गेमको रूपमा चाहिँ हेर्न सकिन्छ र पुस 14, 15।